यो 체험 र 경험को अनुभव भन्ने सुन्नु भएको छ? कसैले के भने यहाँ, कसैले के भने यहाँ, कसैले के भने यहाँ, दिमाग चट भएको छ भने अब दिमागलाई फट बनाउने हेरौँ त। ल, अब दुइटै भनेको चाहिँ अनुभव रहेछ।
अच्छा।
यो भनेको पनि अनुभव अरे, यो भनेको पनि अनुभव अरे, दुइटै चाहिँ अनुभव रहेछ। तर अब यसमा के फरक छ है त? दुइटै चाहिँ एक्सपिरियन्स भन्ने रहेछ। अब यसलाई अलि सजिलो रूपमा बुझौँ भने अब हम भनेको त हम नै हो, नेपालीमा हम जस्तो अर्थ आउँछ। छे भनेको शरीरबाट आयो, सिन्छेबाट आयो, शरीरबाट आयो भनेपछि आफै सामेल भएर आफै भन्ने अर्थ लाग्छ। के भन्दा आफै शरीर सहभागी भएर भन्ने अर्थ लाग्छ भने ख्याङ भनेको हेराइ हो, हेर्नु हो है त। ख्याङ भनेको त हेराइ हो होइन। त्यो हुनाले ख्याङ हम भनेको त आफू म भयो, हेरेर लिएको अनुभव, यो गरी लिएको अनुभव भन्यो भने अलि राम्रो हुन्छ, तर त्यतिले सीमित हुँदैन है त। अब यता हेरौँ है त, के फरक रहेछ भन्दा यसमा चिकचप गरेको, चिकचप है, यो यहाँ अक्षर बिग्रेको रहेछ, चिकचप गरेको आफैले गरेको है, यहाँ गल्ती भएकोलाई सच्याइहालौँ। चिकचप गरेको अनुभव अथवा हे फोन गरिहेरेको अनुभव भन्यो भने छेयम हुँदो रहेछ भने यसमा चाहिँ भोगेको अनुभव, पास्टमा भोगेको अथवा ज्ञानहरू चाहिँ यतातिर पर्दो रहेछ होइन, भोगेको अथवा ज्ञान। त्यसपछि दोस्रोमा हेरौँ, यसमा अलिक छोटो खालको हुने रहेछ, अलिक छोटो छोटो तरिकाको हुने रहेछ भने यो चाहिँ अलिक न्यू, यो चाहिँ न्यू, छोटो र न्यू हुन्छ भने यसमा चाहिँ यति अनुभव गरेको भन्नाले अलि लामो, त्यसपछि अलिक कल्पनाशील पनि अनुभव यता पर्दो रहेछ है। अब यो त्यति अहिले भनेको भए पनि खासै बुझिन्न, म लास्टमा यहाँहरूलाई बुझाउँछु है। अब धेरै एक मिनटभन्दा नलाग्ला, म लास्टमा चाहिँ यहाँहरूलाई बुझाउँछु। मुनुवा, यो चाहिँ मुनुवा, यो छेयम भन्यो भने मुनुवा छेयम, सांस्कृतिक अनुभव, चिकअप, चिकअप यहाँ पनि बिग्रेछ हो, चिकअप भनेको पेसाको अनुभव, यहेङ भ्रमणको अनुभव, हेङ्सा भनेको जात्रा अथवा कार्यक्रमको अनुभव भन्ने चाहिँ यो छेयम परेको हुँदैछ, यसमा चाहिँ यो परेको हुँदैछ भने यतापट्टिको ख्याङमा चाहिँ अब इन्सेङ जीवनको अनुभवहरू त्यो लामो हुन्छ नि त, जीवनको अनुभवहरू, सिल्फे फेल भएको अनुभवहरू, एक्सपिरियन्स छ मसँग, कामको अनुभव छ भन्नु पर्ला, पढाइको अनुभव छ भन्ला, अथवा हस्पिटलमा म भर्ना भएको अनुभव छ, पास्टमा आफैले त्यस्तोमा चाहिँ क्षमता भनेको भोगेको भन्ने है। शाब्दिक हिसाबमा हेर्ने भनेको नि हो, शरीर संलग्न भन्छ, यो देखेको भन्छ, प्र्याक्टिकलमा फेरि यस्तो यस्तो हुँदो रहेछ। तर त्योभन्दा पनि यी शब्दहरूलाई चाहिँ घोक्नु होला है त, शब्दहरूलाई हेर्नु होला। अझ मैले यहाँहरूसँग भर्खरै बाचा गरेको थिएँ, तपाईँलाई म ट्याक्कै बुझाइदिन्छु भनेर भनेको थिएँ, अब बल्ल ध्यान दिनुहोस् है, यसको फरक अब बुझ्नुहोस्।
अभी मजा आएगा ना भिडू।
यसको फरक, यो दुईटाको फरक केही पनि छैन, यो चाहिँ दिमाग चाट्ने मात्रै काम हो, कोरियनले पनि जान्दैन।
ये क्या है?
मार साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले का।
यसको फरक कोरियनले के जान्दछन् भन्दा सामान्यतया यसमा यो परेको हुन्छ, यसमा यो परेको हुन्छ भनेर जान्दछन्, तर कहाँ कहाँ कुन परेको हुन्छ भनेर त्यो सिद्धान्ततः लेखिएको व्याकरणिक हिसाबमा लेखेको कहीँ पनि छैन। त्यो हुनाले यो फाइललाई चाहिँ तपाईँले हेर्नु मात्रै हेर्नुहोस्, ध्यान चाहिँ केही पनि नदिनुहोस्, अरूले पढाएको पनि ध्यान नदिनुहोस्।